कि म पनि हजुरसँगै जाने हो र?
त आफै सोच, अब जाने भए जाउँ।
जानै पर्ला दाइ।
त्यसो भए तेरो लागि पनि पैसा थप्काएर निकालौँ त।
अब अहिले मसँग छैन, अब त्यही हजुरसँग सँगै भएपछि अब त्यही कमाएर दिनु पर्ला।
ठिकै छ, ठिकै छ। तेरो सोच पनि ठिकै हो, यहाँ बसेर काम छैन।
घरको अवस्था यस्तो छ, अब यस्तो अवस्था त्यसलाई फेरि किन विदेश जानु पर्यो? ए शिव, के हो यो कुरो?
एक दुई वर्ष चाहिँ जाने नै भयो आमा, अति नै दुःख भयो।
होइन, जानै परे पनि अलि पछि गए हुन्न? यहाँ घरमा तुलसाको हालत यस्तो छ, यस्तो बेला छोडेर जान्छस् त?
अब यहाँ हजुर हुँदै हुनुहुन्छ नि,
अनि आफू त जाने जाने, अनि त्यो चन्द्रलाई चाहिँ किन लान लाने?
ऊ आफै म जान्छु भनेको हो के, म लान्छु भनेको हो र? आमा के भयो तपाईँलाई, के सोचिरहनु भयो?
त विदेश जाने कुरा के भयो?
अब जानै पर्छ होला आमा।
अनि चन्द्रे?
चन्द्र पनि जाँदा जान्छ आमा, तर उसको चाहिँ अर्कै कम्पनीबाट हुने भयो। अब उसले खेतीको कामहरू जानेको छ, त्यसैले मसँगै लान चाहिँ नमिल्ने भयो आमा।
दाइ, अब तपाईँहरू जाने भएपछि मेरो लागि पनि अप्लाई गरिदिनु भयो भने हुन्थ्यो नि, म पनि त जान्थेँ नि। के गर्नु भने एक्लै यहाँनिर त।
हो, तिमीहरू तिनैजना जाऊ। तुलसाको पारा यहाँ यस्तो छ, तेरी स्वास्नीको त्यो छ चाला, ऊ चन्द्र बिहे गर्ने ठिक पारे, ऊ पनि जान तयार रे। ल जाऊ, तिमीहरू सबैजना विदेश जाऊ। अनि यहाँको लट्ठी वर्ज चाहिँ कसले हेर्छ? हामीलाई कसले हेर्छ? तिमीहरूका स्वास्नीलाई कसले हेर्छ? यो खेतीबारी कसले हेर्छ? सबै विदेश जाने रे। देशमा केही गर भन्दाखेरि हुत्ती छैन, हिम्मत हारिया छ सबैजना। ल जाऊ, सबैजना जाऊ, देश छोडेर जाऊ, सबै गइहाल्नु। ल यहाँ हामी मात्रै बस्छौँ। ऊ तुलसा खौला परिरहेछ, त्यसलाई मै स्याहारौँला। तेरी स्वास्नी सुत्केरी हुन्छ, त्यसलाई पनि मै स्याहारौँला, खौलाबाट उतारौँला। तिमीहरूका छोराछोरी पनि हुर्काइदिउँला, म बा भन्न सक्ने ठाउँ बनाइदिउँला। अनि यो खेतीपाती पनि म सबै स्याहार्छु, अनि भकारीमा धान भरेर राखौँला। तिमीहरू आउनु, अनिखेरि म तातो भात पकाएर खुवाउँला। ल जा, त्यति जिम्मा चाहिँ मेरो भयो। अब मलाई चाहिँ ऊ भगवान्ले हेर्छ, तिमीहरूको आश छैन मलाई। ल जा।
अब यहाँ बसेर पनि गर्ने के त आमा, नगरेको होइन, जहिले पैसाकै टेन्सन मात्रै हुन्छ।
छैन छैन, यहाँ काम केही छैन, गरे पो हुन्छ। जाँगर छैन, आँगर मात्रै भएपछि कहाँबाट पैसा हुन्छ? विदेशमा त ठुल्ठुला रुख छन् रे, त्यहाँ पैसै पैसा फल्या छ रे, लत्रिया छ रे, यसरी भुइँ छुन लाग्छ रे पैसा लत्रेर। ठुलो त्यो खाङ्रे डोको लिएर जा, त्यो बुगेला छ नि हाम्रो, त्यो मैले टपरी हालेर राखेको त्यो खाङ्रे डोको, त्यो टपरी त्यहीँ घोप्ट्याइदिएँ, त्यो लिएर जा। यसरी खाँदेर लिएर लात्ताले खाँदी खाँदी लिएर झुसी पारेर अनिखेरि कान्छा छोराहरूले कमाएर लिएर त्यो खाङ्रे डोका ल्याए पैसा म आनन्दले सुत्छु, आनन्द हुन्छ मलाई। ल त्यति चाहिँ गर तैँले, कुरा बुझिस्? मेहनत गरेर नपाउने कुरो के छ यहाँ? असम्भव भन्ने कुरो के छ? अलिकति असफलता के हात लाग्छ अनि खलात खुलुत छोडिदियो, अनेक थरी बहाना बनाउन थाल्यो। तैँले विदेश गएर चाहिँ सजिलो हुन्छ भन्ठाने, परिवार छोडेर यहाँ आफ्नो संस्कृति संस्कार सबै छोडेर मन एकातिर छ, काम एकातिर छ। अस्तिदेखि देखिनस् दसैँ तिहारमा विदेशमा बसेर यहाँ नेपालमा हुने मोबाइलमा टिका लाएको, ल्यापटपमा रे के हो त्यो कम्प्युटरतिर टिका लाएको, कति आउन मन लाग्छ। मन एकातिर भतभती पोल्छ, परिवार एकातिर छुटेर बसिया छ। मोबाइलमा कम्प्युटरमा टिका लाउँदा खुसी छन् तिनीहरू, के मन ठाने तैँले? हँ, सम्भ लाग्छ मलाई त। अनि ए शिव, तेरो भिजा लाग्यो त?
भर्खर त एप्लाई गरेको छु आमा,
कुन देशको?
पोल्यान्ड भन्ने देशमा।
पोल्यान्ड।
कहाँ हो त्यो पोलान भने?
युरोपियन कन्ट्रीमा,
युरोपतिर। अनि चन्द्रेको?
कतारमा।
तँ चाहिँ युरोपमा, अनि त्यो चन्द्रे चाहिँ कतारमा किन नि फेरि?
पैसा त आमा युरोपमा भन्दा कतारमै कमाइ हुन्छ नि।
अनि कतारमा पैसा बढी हुन्छ भने तँ युरोपमा किन त? थोरै आउने ठाउँ किन जाने, धेरै आउने ठाउँ जा दाजुभाइसँगै।
अब युरोप कन्ट्रीमा जानलाई खर्च पनि त धेरै लाग्छ नि आमा। अब चन्द्रलाई पनि त मैले खर्च भरेर पठाउनु पर्छ। अब मेरो आफ्नो लागि त जग्गा धितो राखेर जान लाग्दैछु, अनि दुईजनालाई खर्च त गाह्रो हुन्छ नि त आमा फेरि।
अब जाने नै भइसकेपछि गाह्रो साह्रो अर्थ कुरो केही छैन, सरसापट गरेर नि कसरी जाने, दाजुभाइ जहाँ जान्छौ सँगै जान्छौ। अनि कान्छा तँ चाहिँ कहाँ जान्छस्? युरोप जाने कि अमेरिका?
अब जान पाए त अमेरिकैतिर राम्रो हुन्थ्यो नि आमा।
दौरा न सौराको खल्ती। स्वास्नी सुत्केरी हुने छ, एउटा मजेत्रो र एउटा फरियो किन्ने पैसा छैन गोजा। युरोप अमेरिका जहाँ जान्छौ दाजुभाइ सँगै जाने, युरोप गए नि सँगै जाने, होइन भने खाडी पनि सँगै जाने, केही भएन भने बारी खन्ने। ल यही हो मेरो कुरा।
आमा, युरोप कन्ट्री गएपछि त्यहाँ 2-3 वर्षमा त कार्ड बन्छ नि त आमा, पिआर हुन्छ। पिआर पाइसकेपछि त आफ्नो परिवार, आमा बुवा सबैलाई लान पनि पाइन्छ।
ए तेरो सुर त्यस्तो पो? पिआर भन्ने के पाइन्छ अनि परिवार लान पाइन्छ? त्यहाँ लगेर के गर्ने? म जस्तो मान्छेलाई के गर्ने? यो बारी खनेर बस्या, तरकारी काटेर बस्या मान्छेलाई लगेर त्यहाँ मैले के गर्ने? अनि 6 महिनासम्म वर्ष दिनसम्म मलाई त्यो कोठा थुनेर राख्ने, फुर्सद छैन भने आफू चाहिँ काममा जाने, अनि मेरो हालत के हुन्छ? मैले सुनेको छैन, त्यहाँ जानेहरूको हालत सुनेको छैन। बाउआमालाई विदेश लाने अनि आफू चाहिँ 24 घन्टा व्यस्त हुने, बाउआमालाई कोठा छोडिदियो, अनि तिनले दुनियाँ केही देखेको छैन। तिनको युरोप अमेरिका भनेको त्यही एउटा कोठा हो। न तिनीहरूले बाहिर केही जानेका छन्, न केही सिस्टम बुझेका छन्। दिक्क वाक्क भएर रोएका कुराहरू पनि मलाई थाहा छ। ल मलाई यो देवभूमि छोडेर गर नि, दुनियाँको कुनै पनि सुख चाहिएन। मेरो भाग्यले जन्मेको म यो देवभूमिमा, म यहीँ मर्छु, यहीँ सेलाउँछु, म कहीँ जान्न। ल जा, तेरो परिवार लैजा, तिमीहरू सुख पाओ, गरी खाओ। ल मेरो शुभकामना छ तिमीहरूलाई, अरू मैले केही भनिनँ। के भनौँ म? मैले जे जाने जे सके त्यो गरिहालेँ। अब तिमीहरूको सोच, तिमीहरूको विचार देशप्रति परिवारप्रति केही छैन, माटोप्रतिको जिम्मेवारी छैन केही। के भएको हो यस्तो? कसरी बन्छ देश? अनि देश बनेन, देश बनेन। जो बसिया छन् सबै बेमान छन्, देश लुट्न बसिया छन्। युवा शक्ति जति विदेशको लोभ छ यिनीहरूलाई, मोह छ, अनि हामी जस्ता वृद्धहरूले के गर्ने? अचम्म छ, यस्तो देश यो, यस्तो स्वर्ग यो, हेर कसरी नर्क बनाएर छोडेर जाँदैछन्। धिक्कार होस्। मुना, पानी लिएर आए? ए ल
हजुरको खुट्टा ठिक भएन हजुर?
अलिअलि ठिक हुनु बाँकी नै छ, दुख्दैछ।
आमा, हजुर चन्द्र भिनाजुकोमा जान लाग्नु भएको हो?
हो, विदेश जान्छु भनेर बुर्क बुर्क उफ्रिरहेछ अरे त्यो, मलाईसम्म थाहा नदिकन सम्झाउन जान लाग्यो म।
म पनि हजुरसँगै जाउँ।
जान्छौ र? ल आऊ त आऊ, जाने भए आऊ। गाडी त्यहाँ साइडतिर राख, धुलो पर्ला, छोपेर आऊ। ल हेर न त्यो चन्द्री अफर जे कुरो नि सल्लाह गर्थ्यो मसित त्यसले है, यस्तो भयो आमा भन्थ्यो, सल्लाह नगरिकन जान तयार भएको रे। के सोच्या हो, के गर्या हो?
अब यो छोडेर जाने घर किन सफा गरिरहनु पर्यो? अब विदेशमा ठुल्ठुला पक्की घरहरू छन्, सबै सुविधा भएका आनन्दका, यहाँ किन सफा गरेर समय खर्च गरेर दुःख गरी?
बसौँ न,
अस्ति पासपोर्ट पनि बुझाइसक्नुभयो आमा।
अनि मुनालाई चाहिँ के गर्छस् अब, छोडिदिन्छस्?
आएपछि बिहे गर्छु।
आएपछि बिहे गर्छु। छोडेर विदेश जानेहरूको के भर, के हुन्छ कसो हुन्छ? अनि यसले त्यतिन्जेलसम्म तँलाई कुरेर बस्छे? यसका बाबाआमाले यसलाई यत्तिकै राख्छन्? अनि केही भर हुन्न छोडेर जानेहरूको।
भर हुँदैन आमा यस्तो मान्छेको। पहिला त्यत्रो सपना देखाएर अहिले छोडेर जान्छु रे।
बिहे गर्नेको पनि त अब बिहे गरेकै भोलिपल्ट छोडेर जान्छन् के अरे,
जान्छन्, अरू जान्छन् त बिहा गरेर सिन्दुर हालेर पक्का आफ्नो बनाएर घर परिवारलाई जिम्मा लाएर जान्छन्, त्यत्तिकै जान्छन् छोडेर?
अनि आउँदाखेरि न स्वास्नी हुन्छ न सम्पत्ति।
ए त त्यही भएर बिहे नगरिकन त्यत्तिकै छोडेर जान लागे। यतिन्जेलसम्म तेरै लागि भनेर कुरेर बसियो, अनि तँ अहिले यस्तो कुरा गर्ने? बेमान।
ओइ मुना, त यहाँ किन माथि आइज। सुनिनस्? आइज भनेको। हिँड कर, हिँड जा भनेको सुनिनस्? त्यो बाटामा राखेको पानीया गाग्री तैँले ल्याए हो, अनि घाँसा भारी जस्तो पानीया गाग्री बिसाउँदै अर्का घर घर पस्दै हिँड्ने हो। जा घर जा, जा भनेको सुनिनस्? जुन मूलमा पानी सुकिसक्यो त्यही मूलमा पानी खान खोज्दैछस्, बर्खे भेल जस्तो। अस्ट्रेलियाबाट केटा आछ, बिहे गरिदिन्छु झ्याइँ झ्याइँ बाजा बजाएर, पिर गर्न पर्दैन। आँटै नभए मान्छेसँग के पछि लगाइरहने?
सुनिस् कुरो? देखिस् तमासा? अब यिनका कुरा सुन्दाखेरि यो मुना धेरै टिक्दिन यहाँ, यसलाई राख्दैनन्। होइन तँ चाहिँ के भयो भने बिहे गर्नतिर लाग्ने कि बाहिर जानतिर लाग्ने हो? यत्तिकै केटी, यो मुना त मायालु केटी छ, तेरो ख्याल राख्छ। अब पछि कस्ता पर्छन् कस्ता पर्छन् थाहा छैन, फेरि तँलाई नपुग्दो के छ हे चन्द्रे? तेरो बाबुआमा छन्, दाजुभाइ छन्, घरबारी सबै कुरो छ, तैँले गरिरहे अलिअलि काम पनि छ। के थियो तँलाई नपुग्दो र तँ बाहिर जान आँटे? हँ, तँ जाने नै हो भने पनि बिहे गरेर जा, त्यत्तिकै नजा। बिहे गर, मलाई जिम्मा छोडिदे, बाँकी जिम्मा मैले लिन्छु, अनि त ढुक्कले जानु। यत्तिको केटी पाइँदैन, त्यो साँच्चै नै असल केटी छ। एकचोटि घरबार बिग्रिसकेको छ, फेरि कस्तो पर्ने कस्तो पर्ने। धेरै दोमन नगर, मैले भनिदिएको छु नि, पछि फेरि पछुताउनु पर्ला। ल म अहिले गएँ। धेरै मन नडुला है चन्द्रे, नडुला, मैले भनिदिएको छु नि, पक्का इरादा हुनुपर्छ छोरो मान्छे, मैले भनिदिएको छु, मेरो कुरा मान।
यो छोरा मान्छे जिन्दगी पनि कस्तो गाँड्यो, यता गर्न खोजे उता मिल्दैन, उता गर्न खोजे यता मिल्दैन। आमा कुरो पनि ठिकै हो, दुई पैसा कमाएर आउँदाखेरि मुनालाई अन्त्य दियो भने यही बेला दाइ गइहाल्छन्, दाइसँगै जान पाए भए आफ्नो खर्च बच्थ्यो, हालिदिन्छु भनेको थिएँ। के हो के हो तेरि, यो बिहे भन्ने कुरो पनि गर्नै पर्ने हो कि नगरे नि हुने हो, म त घक्कै लागिसक्यो।
हाम्रो आमालाई पनि के भा के भा, उही पुरानो रोग फेरि बल्झे जस्तो छ।
छोरी।
हजुर आमा।
एकछिन तिमी यता आऊ, गाई राखेर आऊ।
हजुर आमा।
आज तँलाई हेर्न केटा आउँदैछन्, अलि राम्री भएर बस।
आमा के कुरा गरे?
त ठेउकी किन बढी जान्ने भइरहेछस्? किन बढी जान्ने भइरहेछस्? यो निर्णय मेरो मात्र होइन, तेरा बाउ र म बिचको संयुक्त निर्णय हो। हेर छोरी, 2 दिनको 4 दिनको माया ममताले जीवन काट्न धेरै गाह्रो छ। त्यति सजिलो छैन जीवन जिउन छोरी। अस्ट्रेलिया भनेको अस्ट्रेलिया हो, त्यहाँ तेरो भविष्य अत्यन्तै सुन्दर देखेका छौँ हामीले। हेर त, हेर त यो बाँदर लड्ने भिरको ताल, के गर्छस् त यहाँ बसेर? बाँदर लड्ने भिर भनेको बाँदर लड्ने भिर नै हो। यति ठुलो जिन्दगीको निर्णय छ छोरी, अझै विचार गर। यो आमाले तेरो विषयमा नराम्रो पक्कै पनि भन्दिन, हृदयले पक्कै पनि तँलाई नराम्रो भन्दिन। विचार गर छोरी, पहिले पनि तेरो घरबार बिग्रिसकेको छ, धेरै ठक्कर खाएकी छस् तैँले। आमाले भनेको मान छोरी, आमाले भनेको मान।
चन्द्र भिनाजुको फोन आयो।
उठा उठा, यहाँ सुन त, गएर तैँले राम्रोसँग सम्झा। हेर छोरी, मैले भनेको मान। उठा उठा उठा।
हजुर।
मुना, मिल्छ भने यहाँ तल डिलमा आऊ न एकैछिन।
हस्, तल डिलमा बोलाउनु भएको छ।
बोलाएका छन् भने गइहाल, गएर राम्रोसँग सम्झाउ, उनको चित्त नदुख्ने गरी सम्झाउ। जाऊ जाऊ न, जाऊ भनेको जाऊ, गएर सम्झाएर आऊ। हेर, यो आमाले भनेको मान, जाऊ न।
दिदी पख, म पनि जान्छु तँसँग।
वा ठेउके, त किन बढी जान्ने भएको? किन दिदीको पछि पछि लागेर जानु पर्छ तँलाई? खुरुखुरु तरकारी काट, भित्र ओइरन ढिला भइसक्यो। उनीहरू दुईजना मात्र गफ गर्न ठाउँमा त किन जानु पर्यो?
अस्ट्रेलिया बस्ने केटालाई दिन लाग्यो र? हो र? म 2 वर्ष बसेर आउँछु नि त। दुनियाँ गएको छन् त, अनि सबैले गएका छन्, आफ्नो घर परिवार चलाएका छन्, म जाँदा के हुन्छ त? के भयो मुना? के भयो कि? तिमी यसरी रोइदिएपछि मेरो हालत के हुन्छ?
अनि मेरो चाहिँ तपाईँ गएपछि मेरो चाहिँ के हुन्छ? मलाई राख्छन् घरमा? अहिले नै त उहाँ बेगर बेगर भनेर कति प्रेसर आइरहेछ। झन् तपाईँ नै छोडेर विदेश गएपछि म कसरी बस्नु? पहिला त बाले पनि साथ सपोर्ट दिनुहुन्थ्यो, अहिले त बाले पनि साथ दिनुहुन्न, त्यो पनि तपाईँकै कारणले।
मेरो कारणले? मेरो कारणले किन?
आँट गर्न नसकेपछि कुरिरहन्छन् त बाले। पहिला पहिला त हुन्छ भन्थे, अहिले त मैले त्यो चन्द्रेको नाडी छामिसकेँ, त्योसँग गइस् भने तैँले दुःख पाउँछस् भन्नुहुन्छ। अब त्यही एउटा सन्देश बाँकी छ, त्यसले पनि कुन दिनदेखि आमाले भनेको ठिक हो त जा भन्न बेर छैन। अनि त्यसपछि म जान बाध्य हुन्छु। अनि म कहाँ बसौँ, कसरी जोगाउँ आफूलाई? होइन भिनाजु, तपाईँको प्रब्लम चाहिँ के हो खास? जहिले पनि म खाना दिन सक्दिनँ, लाउन दिन सक्दिनँ भन्नुहुन्छ। मेरो सिउँदो मात्रै भरिदिनुहोस् के, म तपाईँको घरको एक गेडो पनि खाँदिनँ। यही एउटा लुगा लाएर अर्को दसैँसम्म पुर्याइदिन्छु। छोरी मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरा बुझ्नु भएको छ तपाईँले? तपाईँसँग मेरो नाम जोडिएपछि यो गाउँमा मलाई कति गाह्रो भइसक्यो। सेतो लुगा लगाएर यो गाउँमा भित्रिएकी थिएँ, लुगा फेराइदिनु भयो। अनि के भन्नुभएको थियो याद छ तपाईँलाई?
अब त हाम्रो घर पनि लगभग लगभग तयारी भयो। त्यो घर तयारी हुने बित्तिकै तिमीलाई त्यहीँ भित्राउँछु, त्यहीँ सिन्दुर हाल्छु, अनि एउटा सानो घर, सुखी परिवार। सम्झ्या त? तिमी जतिको पढे लेखेको केटी परिवर्तनको मुना भएर पलाउनु पर्छ मुना। तिमीले त यो गाउँ समाजलाई सिकाउनु छ। कति दिदीबहिनी छन् विधवा, कतिले सेतो लगाएरै हिँडेका छन् अहिलेसम्म। तिनीहरूको लागि तिमी एउटा उदाहरण हो मुना। सेतो लगाउँदैमा केही हुनेवाला छैन। लोग्ने मर्यो भने सेतै लगाएर बस्नु, अनि स्वास्नी मर्यो भने भोलिपल्ट केटी खोज्न जाने कुरो चलाउने यो समाजलाई तिमी उदाहरण बन्नै पर्छ मुना। मेरो अगाडि अब तिमी विधवै होइन, सधैँ मेरो मुना भएर हिँड्नुपर्छ।
यो घर बनाएपछि यो घरमा भित्र आउँछु तँलाई भन्नुभएको होइन? हातमा ठेला उठाइ उठाइ यो घर बनाउनु भयो, घर पनि बनिसक्यो त। अब फेरि के कुरा कुरिराख्नु भएको छ तपाईँ? बरु बिहे गर्नु छैन भने बिहे गर्नु छैन, म तँलाई बिहे गर्दिनँ भन्नुहोस्, यहीँ सकाइदिनुहोस् यो कुरा। तर मलाई जहिले पनि कहिले गर्छु कहिले गर्दिनँ भनेर बिचमा अल्झाएर नराख्नुहोस् भिनाजु। कहिले के बनाएको छ, कहिले के बनाएको छ, मैले चाहिँ के भन्ने घरमा?
भिनाजु, कहाँ लिएर हिँड्नु भएको मलाई? भिनाजु,
चन्द्रबाबु, मेरो छोरीको हात छोड्नुहोस्।
भिनाजु हात नजोड्नुहोस्,
चन्द्र ज्वाइँ, मेरी छोरीको हात छोड्नुहोस्। हात छोड्नुहोस् भनेको सुन्नु भएन?
आज नरोकिनुहोस् भिनाजु, प्लिज।
चन्द्र ज्वाइँ
भिनाजु, तपाईँ यति लाछी हुनुहुन्छ होला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। एउटा छोरा मान्छे भएर मर्दको जस्तो व्यवहार गर्नुपर्ने, तर तपाईँले त नमर्दको जस्तो व्यवहार देखाउनु भयो। यसरी पछाडिबाट हानेर बहादुरी नदेखाउनुहोस्, यसलाई त कातरता भनिन्छ। मैले तपाईँलाई आँट्नुहोस् भनेको थिएँ, खुलेआम, लुकेर होइन। यसरी पछाडिबाट आएर हानेर
बहादुर भइँदैन चन्द्रबाबु। आँट छ भने अगाडिबाट आक्रमण गर्नुहोस्। अहिले पनि म यहाँबाट भागेको छैन, बुझ्नुभयो?
हिँड्नुहोस् बा,
तपाईँलाई मौका दिएको हो मैले।
बा हिँड्नुहोस्, छोडिदिनुहोस्
एउटी छोरीलाई गुमनाम गराए, मैले अर्की छोरी पनि चाहिँ तपाईँलाई दिन खोजेको थिएँ, तर तपाईँ त लाज लाग्यो आज मलाई, नामर्द रहेछ तपाईँ।
बा, बा हिँड्नुहोस् बा, बा हिँड्नु बा।
हिँड छोरी हिँड, यस्ता नामर्दको पछि लाग्यो।
मुना,
मेरो नाम लिने होइन अबदेखि।
मुना, मुना।
आँगन पोलेर ज्वाइँ बनाइसकेका मान्छे भनेर मात्रै म चुप लागेको, नत्र म पनि जाइलाग्छु।
त्यो मान्छेको नाकको टुप्पोमा छ रिस, त्यही भएर प्रगति गर्न नसकेको। बढी हुँदो रहेछ।
बा, त्यो अस्ट्रेलियाको भने केटा को हो? बोलाउनुहोस् उसलाई, बिहे पक्का गर्नुहोस्। म यो बिहे गर्नलाई राजी छु।
पक्का हो?
अब तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ बा।
छोरी, तिमीले बल्ल मेरो मनको कुरा बुझ्यौ।
ओए दिदी, के भयो तँलाई एक्कासी बौलासी क्या हो?
म होइन, तेरो चन्द्रे भिनाजु चाहिँ बौलाए। धन्नै बालाई पछाडिबाट हानेर टाउको फुटाइदिएको थिएँ। मैले समातेर बचाएर लिएर आएको। खुस्किसक्यो तेरो भिनाजुको।
भिनाजु कहाँ छन्?
मलाई थाहा छैन, जानु घरमा गएर हेर।
खोइ आमा, चप्पल छोड्नु।
ओए सन्देश, चन्द्रे भिनाजु भिनाजु नभन, निर्णय गर्ने केही हुती छैन। एउटा मर्द भएपछि त आँट हुनुपर्छ, त्यो आँट नभएको मान्छेको के पछि लागिरहेको छस् त?
अब के कुरा रहेछ म बुझ्छु।
आमा, बा, म पनि खोलातिर गएर कपडा धोएर आउँछु है।
है ल जाऊ जाऊ जाऊ, नुहाई धुवाई गरेर फ्रेस भएर आऊ जाऊ। अब जस्तै सुकी चन्द्रे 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 भनेर नहिँड ल जाऊ।
धेरै ढिलो नगरिकन छिटो आऊ है छोरी।
छोरी नुहाउन लुगा धुन जाने भन्थ्यो, तिमीले त नै झोला बोकेर हिँड्यौ त।
बा, यो झोला पनि फोहोर भएको छ कि, यसलाई पनि धोएर लिएर आउँछु भनेर।
धुलो मैलो लाग्यो होला नि।
ल म गएँ है।
ल ल,
जाऊ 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 जाऊ, चाँडै आऊ है बेलुका। ल, अब भने बल्ल आनन्द भयो।
त्यही भनेको।
ए तालचा पो लगाएर छ, कहाँ गएछन् भिनाजु? भिनाजु, भिनाजु, ए भिनाजु, भिनाजु।
ल, यो त झाडीबाट पो आयो त। अनि
त्यहाँ हजुरको घरमा सन्देशले बोलाइरहेको छ कि, अहिले सन्देशलाई पनि नभन्नु, जा।
ल दिदी त भिनाजुसँग भागी कि क्या हो?